पर्दैन क्या, पर्दैन, पर्दैन, छोडिदिनु है।
हामीसँग।
रुने होइन है। Hello everyone, good morning, new day new vlog. So all right, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सबैजनाले सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। सो आजको भ्लग तपाईँहरूले चाल पाइसक्नुभयो होला भ्लगको त्यो थम्बनेल हेरेर। सो आज म इन्डिया जाँदैछु अचानक है। म एक्लै, यानि कि सीतालाई पनि लगेर जाँदै छैन। नेक्स्ट टाइम म सीतालाई लगेर गएको थिएँ भने यसचोटि म एक्लै जाँदैछु है, काम गर्नको लागि है, एकदम लङ टाइमको लागि। सो त्यसैले अब चाहिँ म चाहिँ रेडी हुनु पर्यो, कपडा सपडा लाउनु पर्यो। बिहान अहिले लगभग 7 बजेको छ। अब लगभग यहाँबाट गाडीहरू 2-3वटा मात्र जान्छ। 9 बजे एउटा, 8:30, 9 अनि 10 बजे जान्छ। सो अब एउटा गाडीमा जानुपर्छ, नत्र गाडी छुट्छ। सो त्यही हो गाइस, अब आजदेखि यिनी घरमा यिनी वरिपरि हान्नु डुल्याएको यिनी आज हो लास्ट, आजसम्म मात्र रहेछ। अब चाहिँ जानु पर्यो है त, के गर्ने यस्तै रहेछ। ल म्यान के छ मेरो गलबन्दी, हाई भन्दै यतातिर सबैजनालाई।
भेटेन।
सन्चै छौ नि? कस्तो लागिरहेछ? नरो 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 बुढी, नरो नरो बुढी, म छिट्टै फर्केर आउनेछु बाँचेछु भने है।
छ्या, भेटेन के?
भेटिन्छ कि बुढी, तिमी फेरि यही गर्छौ।
भेटेन कि मैले उता उसमा राखेको छैन।
ल ओके गाइज, अब चाहिँ हामी सतेर रेडी हुन्छौँ है। अब सामान सब तयार गर्नु छ है, टक्क लाएर के गर्ने होइन र।
किन भोक?
कुकुर किन भुक्यो? म जान लागेको थाहा पाइसक्यो कुकुरले।
मजा मजा भन्दाखेरि।
हजुरआमा आउनु के? ठिक छ ल। फाइनल्ली ल म तयार भइसकेको छु। मेरो ड्रेस चाहिँ यो, अनि मेरो यो झोला, मेरो ब्याग, अनि यो सुटकेस हो नि। हजुरआमा आज चिटिक्क परायो नि त, यहाँ कपाल कति भुत्लुङ भुत्लुङ हो नि त आज ट्याक्क हो।
त्यो आमाले पठाइदिनु
मम्मीहरूले त अब के गर्नु
यहाँको मिटिङ
हुन्छ। आउनु
ल कान्छा आइज भयो।
आउनु, यता तल आउनु न, तल यहाँ तल आउनुहोस् कि ढोका मुक्ति भयो हजुर।
अरे।
ढोका मुख्य
यत्तिकै हित्ती आउनु न, यत्ति
यहाँ
धौ हुन्छ बिचरा।
ल बहिनीलाई हिजो ट्याक्क
ल गाइस, होइन तपाईँले पहिला मलाई लगाइदिनु अनि म लगाइदिन्छु कान्छीलाई। होइन तपाईँले लगाइदिने कि मैले लगाइदिने? मैले लगाइदिने,
तैँले लगाइदिने हो क्या? अँ ट्याक्क खै
मैले जानेछु। ल कान्छी राम्रोसँग पढ्ने, यहाँनिर नटेडेर 2 दिन भोलि बिहान नै आएछ कान्छी भनेर पठाएको, 4-5 दिन बसेर 4-5 दिनको बिहान आउने है। त्यो नगरे है, राम्रोसँग पढ्ने, विषय नलगाउने है। मैले ढोकिदिन्छु यहाँले खुट्टाले, होइन के भन्नु, मैले ढोकिदिने चेलीबेटीलाई।
हातले यस्तो।
ल आशीर्वाद, ल ज्ञानी हुनु, पैसा छैन कमाउनु जान लगाएको हो, यही हो पैसा त। ल अब अरू आएपछि है, अरू आएपछि हो, अहिले त जान लगाएको पैसै हुन्न हेर नानी। अब तपाईँलाई लगाइदिनु। ल यता फर्केछ कता यता, ए छाया पर ट्याक्कै राम्रो लगाइदिनु।
होइन तपाईँ यता मतिर फर्किनु पर
बस्न के हो नि, बस।
उभिँदाखेरि थरथर गर्छु
बिरामी हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। उताबाट गयो भने म उ गरिदिन्छु, पैसा सैसा पठाइदिन्छौँ
बस।
है। अनि ट्याक्क अस्पताल जानु होला।
ल
पर्दैन के, पर्दैन पर्दैन पर्दैन, लौनु लौनु पर्दैन।
ल ल ल घर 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 नास्ता खाए घर घर नास्ता खाए फेरि यो लाख लाख लु चाहियो ल।
होइन होइन नास्ता खानु पर्दैन क्या हजुर। तपाईँले कहिले खुट्टे ल्याउनु, खुट्टे ल्याउनु। ल र आफ्नो ख्याल गर्नु होला सबभन्दा है।
यसो भए बा बाटोघाटो खुलोस्।
पुगोस्, पुगोस्
सच्चा पुगोस्, पुगिहाल्छ। हजुरआमाले यति बुढो मान्छेले आशीर्वाद दिएपछि आशीर्वाद त लागिहाल्छ।
राम्रो होस्।
ल न यो पैसा पर्दैन क्या,
बाँध छ्याप उ गर क्या बाँध।
ल म यति राख्छु हजुरआमाले दिएको पैसा। अब ल
उसले सोनीलाई दिल्ली जानुसम्म बुढीलाई पैसा हेरेर जाने गरे भन्थ्यो।
त्यही रामसँग बस्नु होला, रामसँग केटाकेटीलाई अराइ पराई गर्नु होला। अब नउ गर्ने हुनुहुन्न के अब यिनीहरूलाई राम्रोसँग पढाइमा अलि ध्यान केन्द्रित गर्नु होला, कामको टाइममा काम, अब कामभन्दा पनि पढाइलाई अलिकति उ गर्नु होला,
ए मेरो काम छ त खै त्यो त्यो
उ गर्ला यिनीहरूले। त्यही हो। ल सीताजी, अब नआत्तिनु होला, नमात्तिनु होला, बस्नु होला,
खै 10 रुपियाँ कहाँ गयो?
10 रुपियाँ हराइगयो।
त्यही हो कुराकानी होइन, त्यही हो,
ले मेरो कालो बस्छ ट्याप्प बस्छ।
त्यस्तै छ।
मेरो काले
अब कान्छो नातिलाई पनि यसो लगाइदिने रे, कान्छो नातिले पनि मन सम्हाल्न सकिन रे, टिको लगाइदिनै पर्यो रे।
कोहीको काले भनेको हो त।
अब के गर्ने है, यस्तै छ र जिन्दगी त,
टिको त यहाँ फले।
अब जानै पर्यो होइन। ल ल
जानु लाग्यो
दाइ कुकुर
कुकुर त हेर, म आउँदासम्म बसेस् है, नभएस् है। यो कुकुर गाइस होइन, यो कुकुर अब हाम्रो कुकुर त होइन, तर अरूको कुकुर हो अरे। त्यहाँबाट यहीँ हाम्रो घर आएको थियो, अनि हामीले चाहिँ यहीँ खानिदिने, त्यो भएर यहीँ बसेको छ। पहिलाभन्दा आउँदाभन्दा धेरै मोटा पनि छ, अनि एकदमै माया लाग्ने छ कि कुकुर। अब म आउँदासम्म टक्क हजुरआमा सीता यसलाई चाहिँ खाना अलि टन्नै दिनु है, मैले भनेको छु। यसले कम खान खोज्छ बिचरा, फुटुङ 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 गर्छ। म आउँदासम्म बसेस् टक्क लाएर है, टक्क उयो कुखुरा सुखुरा बँचेछ कि यसले, कुखुरा ख्यालले ख्यालले खान्न, उसले खान्न। ल त्यही हो। ओ कुखुरा मऱ्यो क्या हो र। ल हुन्छ फेरि अब चाहिँ जान पऱ्यो, के गर्ने अब। पहिलाचोटि चाहिँ अब बुढीलाई लगाएर गइएको थियो, कुकुरलाई लाउनु पर्दैन के कुकुर हजुरआमा फेरि कुकुरलाई ठिक लगाइदिनु पर्दैन, कुकुरलाई नलाइदिनु।
यतिले त
कुकुर तिहार होइन।
अनि
होइन
योभन्दा अगाडि सीतालाई लगाएर गएको थियौँ, अब यसचोटि त एक्लै जानु परेको छ, छट्ट लगाएर होइन र। कस्तो भएको टिको, ठिक छ?
सुन पापा,
हजुरआमाले दिएको फुलको जेबमा राख्ने हजुरआमा, म यो चाहिँ यति राख्छु।
यो यही त्यसमा राख।
ल ल राम्रोसँग बस्नु होला, बुहारीलाई राम्रोसँग अराइ पराई गर्नु होला। अब बुढो मान्छे हल्का कराइहाल्नुहुन्छ हेर सीता, पिर नमाने, बुढो मान्छे करा भनेर रिस नमाने, हजुरआमालाई यस्तो गर्नुपर्छ हजुरआमा भनेर एकदम मसिनो भएर सम्झाउने, आफूले सके काम गर्ने होइन। हजुरआमालाई अब त्यो अलिकति आफै खाना बनाउन ठरिनुहुन्छ, अलिकति हजुरआमा त आउनु सक्नुहुन्न भन्ने, हजुरआमा सन्चो छैन उताबाट गएर मैले पैसा पठाइदिन्छु। अनि ट्याक्क अस्पताल लगेर गएँ, ट्याक्क एउटा पाडी ल्याएँ, पैसा पठाइदिन्छु, सानो सानो पाडी हजुरआमाले तिमीले भएर कताबाट ल्याउँछ, सानो सानो पाडी ल्याएँ, पाल्ने एउटा मात्र गोरु छ। अब है के गर्ने, अब परदेश जानै पर्ने रहेछ होइन हजुरआमा, त्यही हो। होइन पर्दैन के, ए पर्दैन पर्दैन के, पर्दैन के, पर्दैन पर्दैन, छोडिदिनु है, पर्दैन के, भयो भयो के, प्रभु
ल्याउनु क्या खुट्टा ल्याउनु क्या खुट्टा खुट्टा ल्याउनु क्या ल्याउनु भन्न
त्यस्तो भन्दैन।
अब के गर्ने ल। ल हो ल, ठुलो भए, ज्ञानी भए एकदमै है, एकदमै उ भए होइन, त्यही हो।
ल
म आइहाल्छु फेरि ठुलो भएपछि है।
ल है भाइ।
अब जानै पऱ्यो
ल भयो
नरौ के नरौ कि जान्छ र जाने,
ल भयो।
रुन हुन्न, रुन हुन्न, रुने नि रुने नि, जाने बेला झन् नराम्रो हुन्छ के नि हजुरआमा, जाने बेला रुने नि झन् ऊ हुन्छ के। नरौ नरौ नरौ
हामीसम्म गरेर गाडी तेरो माइतीले बोला भने म लगेर जाउँला गाँठो, तेरो माइती आमाले बोलाएको।
नरौ। हजुरआमा हुनुहुन्छ त, हजुरआमा हुनुहुन्छ, भाइ बहिनी छ भन्ने।
भयो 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 भयो।
हजुरआमाले इन्डिया इन्डिया जा इन्डिया जा भन्नु त अब इन्डिया जान लाग्यो ए मलाई, ए इन्डिया जा है इन्डिया जा भन्नु त, आज इन्डिया जान लाग्यो। हजुरआमा कस्तो भइरह?
राम्रो भएको छ बाटोघाटो खुलोस्, कमाइ त गर्ने कमाइ गर्ने, जानलाई घर गरेर राम्रो परिस्थिति बनाउने भोलि बिहान बुढो भएपछि अचल धन कमाएपछि बुढो भएपछि आफूलाई सुखी भएर गाडीमा बसेर खाइन्छ लगाइन्छ बा आफूलाई राजै बातले सबै सक्ने हुन्छ। बालैमा त तब के सक्दै आछ छन्। बेसी धन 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 चाहिन्छ, मन चाहिन्छ, सबै थोक राजैले खोज्छ, पाजैले खोज्छ, सबै आफूमाथि पर्छ। यो दिनमा धनको नकमाएपछि भोलि बिहान दुःख पर्छ बा। गर्ने कहाँ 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 गएका छन्, कहाँ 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 गएका छन्।
नगरौँ अब म सधैँभरि जान आएन नि त बुढी, हाँसेर खुसी भएर बिदाबारी पो गर्ने हो र। अस्ति त सँगै दुईजना गएको थियौँ, कति रमाइलो भएको थियो। रातभरि सुत्दै गएँ मस्त यिनको काखमा। अहिले कोसँग सुत्ने हो, कहाँ सुत्ने हो, कोसँग कुरा छ, कसरी जाने होला, म अचम्मै परेको छु। यात्रा धेरै लामो छ मेरो चाहिँ, एकदमै धेरै लामो छ यात्रा। हो यहाँसम्म दिल्लीसम्मको मात्र यात्रा होइन, धेरै लामो यात्रा छ। एक्लै जान लाग्छु, कोही पनि छैन।
राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु होला घरमा। अब जानै पऱ्यो के गर्नु त अब, यहाँको घरको टेन्सन के गर्नु नदिनु, गएर राम्रोसँग सहायता गर्नु होला। मम्मी बुवालाई पनि राम्रोसँग ख्याल गर्नु होला। अब राम्रोसँग जानु होला, राम्रोसँग जानु।
ए त्यो अलि मम्मी बुवालाई अलिकति केही सपोर्ट मिल्ला होइन, बुवा मम्मीले यत्रो उसम्म कमाइरहनु भएको भनेर मात्रै हो। बुवा मम्मी त नआइज भन्नुहुन्छ, आउने नै इन्डिया भन्नुहुन्छ। फेरि मैले बुवा मम्मीले दुःख गरिरहनु भएको पट्टो हुँदासम्म अलिकति केही सपोर्ट त होला भनेर र म त जान्छु भनेर जान्ला,
आउने बा, जानु आमा बाउलाई ल्याएर आउने बरु जग्गा फेरि।
त्यही भएर मात्र जान्ला, नत्र बुवा मम्मीले त नआइज नआइज भनिरहनु भएको, आउने न जाने न किन जाने हो भनिरहनु भएको थियो। मेरै हो जितले म जान्छु, केही हुने रहन्छ अब यस्तै त हो भनेर अब धेरै मिहिनेत गरेर अब भएन केही पनि, अनि के लास्टमा जाने बाध्यता
अन्त आफ्नो ख्याल गर्नु होला, राम्रोसँग जानु।
ल
अब बुवा मम्मीले त नआइज, अब उहीँ केही गर भन्नुभएको थियो। अब मेहनत त अब सक्दो प्रयास गरेकै हो हामीले। अब सोचे जस्तो र अब भने जस्तो सबैलाई कहाँ हुन्छ र, अब परदेश त जानै पर्छ। राम्रोसँग जानु होला, आफ्नो ख्याल गर्नु होला। अब बुवा मम्मी पनि धेरै दुःख गर्नुभयो, अब बुढो भइसक्नुभयो यत्रो वर्ष परदेशमा बसेर। अब तपाईँ गएपछि केही होला, अलिकति साथ सपोर्ट मिल्ला, घरको अवस्था पनि त्यस्तै छ। अब घरको टेन्सन नगर्नु होला, हजुरआमा हुनुहुन्छ, म छु, राम्रोसँग आफ्नो ख्याल गर्नु होला। बुवा मम्मीलाई पनि राम्रोसँग सम्हाल्नु होला, ख्याल गर्नु होला बुवा मम्मीको पनि है, ख्याल गर्नु होला।
त्यही बुवा मम्मीलाई अलिकति सपोर्ट मिल्छ अलिकति भए नि भनेर।
बुवा मम्मीलाई अलिकति सपोर्ट होला। अब धेरै दुःख गर्नुभयो, अब बुवा मम्मी मात्रै गरेर यत्रो बगाल छौँ, यत्रो परिवार छौँ, अब घरको अवस्था स्थिति पनि त्यस्तै छ। त्यही भएर अब सबैलाई हेरेर अब जानै पर्यो परदेश, राम्रोसँग जानु होला।
आज 2 वर्ष बिहे गरेको, 2 वर्षको अब यसरी सीतालाई छोडेर जाँदैछु पहिलोपटक यति लङ टाइमको लागि, यति धेरै टाढा, यति टाढा, एकदम नराम्रो लागिरहेछ। त्यही हो, ल धेरै कुरा नगरौँ, अब गाडी छुट्छ,
ल ल
अब जानुपर्छ। अब सुटकेस एउटा ब्याग छ मेरो, एउटा यो छ झोला, अनि यसरी जाने हो सर।
खालि ब्याग ल्याउनु
हेर्नु आऊ बुढी, माथिसम्म जान्छु, जाऊँ आऊ माथिसम्म, आऊ के पर्दैन, म बोक्छु, हिँड आऊ, हिँड के अगाडि
अब के ब्याग ल्याउनु
कान्छाले लग्छ क्या,
पर लग्दैन कि म आफै
कान्छाले कान्छा।
ल हजुर आमा बस्नु ल, हिँड हिँड अगाडि हिँड, म त गइहाल्छु राम्रोसँग, तपाईँ राम्रोसँग बस्नु होला, त्यही हो है। ल हजुर आमा बाई है, ल ल हस् हस्, राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु होला, त्यही हो। ल ओके हजुरआमा। ल गाइस, फाइनल्ली अब घरको यात्रा आजसम्म बुढीसँग गरेका दुःख पीडाहरू सबै यहीँसम्म ठकानेर अब एक्लैको सङ्घर्षलाई अब अपनाउँदै म परदेश जाँदैछु धेरै टाढा है बुढी। के गर्ने त, यस्तै छ अब। सब मेरो मात्रै पीडा होइन यो, हेर बुढी, हाम्रो मात्रै पीडा होइन, हामी नेपाली युवा, हामी नेपाली नागरिक सबैको आफ्नो देश छोडेर पराईको देशमा आफ्नो परिवार पाल्नको लागि जानै पर्ने रहेछ के हेर, के गर्ने, हाम्रो मात्रै भयो भने धेरै पिर मान्ने, अरूको नि हेर्नुपर्छ, अरू पनि यस्तै छ, हाम्रो मात्रै होइन के हेर, बुझ्यौ नि। त्यही भएर केही समय हो होइन र, छुट्टी नै पर्छ। त्यही हो, म आउँदासम्म टक्क बस्ने, फर्किएर मन थामेर पिर नमानेर है। फाइनल्ली अब बुढी मलाई ल्याइ छाडेर आएको छिन् होइन बुढी, हो कि नै? कस्तो लागिरहेछ आज म इन्डिया जान लागेको तिमीलाई छोडेर? भन त, थाहा छैन? खुसी लाग्यो है?
अघि त अब खुसी लाग्यो,
खुसी लाग्यो है?
खुसी लाग्यो। अब नाच्दै घर जाने।
हो, एकछिन नाच्दिउ यति, ल नाच्दिउ त। खुसी लागेको छ अरे बुढीलाई, नाच्दै घर जाने भन्छन् म इन्डिया जान लागेको। अब म सधैँ इन्डिया जानु पर्ला, अब खुसी हुने रहेछ नि। अब खुसी भएको भयो, अब सधैँ इन्डिया भएपछि त अब खुसी भएको भयो दिनदिन होइन। आजसम्म टक्क लड्दै पिट्दै झगडा गर्दै होइन, गरी गरी होइन, कराउँदासम्म अब गएपछि अब हुन्छ म होइन र। के गर्ने, गाडी आएर छैन। ल राम्रोसँग बसे हेर, अब त कोसँग लड्छौ, कोसँग झगडा गर्छौ, कोसँग रिसाउँछौ, कोसँग रिसिन्छौ भन त? एक्लै एक्लै जाऊ अब रिसिन त, म त जान लाग्यो होइन। के गर्ने, यस्तै छ जिन्दगानी, दुई दिनको जिन्दगी सँगै त अब यो पहिलेदेखि चलिआएको हो क्या। हेर, हामी जस्तो मान्छे, हामी जस्तो नेपालमा जन्मिसकेपछि अर्काको देशमा नगएर हाम्रो सुख छैन के बुढी, चाहे अमेरिका होस्, चाहे जापान, अस्ट्रेलिया, जहाँ भए पनि होस्, तर बाहिर नगएर कामै छैन होइन र। अब सानो ठुलो देशमा फरक पर्छ, नत्र जानै पर्छ। त्यही हो बुढी, पिर नगर सबभन्दा। तिम्रो बुढो आउँछ क्या छिटै नै, तिमी किन टेन्सन गर्छौ होइन र। आजदेखि त मेरो बुढी एक्लै हुन्छन्, एक्लै बस्छिन् होइन। नरो लोयो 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 लोयो, हेर त, अन्त लोयो लोयो भने हेर त, हेर त, नरो के नरो। तर तिम्रो बुढो के सधैँभरि जान लाएर आइहाल्छु नि म फर्केर छिट्टै नै। कमाउन परेन र, कमाउन पऱ्यो नि त, बसेर सँगै बसेर हुँदो रहेनछ हेर बुढी। हामी नेपाली हेर, हामी जहाँ भए पनि हामी नेपालमा जन्मिसकेपछि हेर, सानो ठुलो देश आफ्नो ठाउँमा छ, तर बाहिर चाहिँ जानु पर्ने रहेछ क्या हेर। हामी जस्तो अझ मिडल क्लास फ्यामिली, एकदमै मिडलको पनि हाफको हाफ हो हामी झन्। हेर रोएर साध्यै छैन क्या बुढी, रुने होइन है बुढी, पिर मानेर मन सानो पारेर हुँदैन। म छिटै नै फर्केर आउँछु मेरो बुढी। हाम्रो परिस्थिति हाम्रो अलिकति बलियो जग बनाएर आउँछु है। त्यतिसम्म ए रोटे, त्यतिसम्म मन बलियो बनाएर है। मम्मी हुनुहुन्छ, हामी छौँ, सबै छौँ तिम्रो लागि है। कसैले नबोलाए पनि मम्मीलाई सम्झेर धेरै नरोए है। तिज आउँदैछ है, तिज आउँदैछ, कहाँ जाने होला के गर्ने होला भनेर नभने है। फुपूहरू हुनुहुन्छ है, फुपू हुनुहुन्छ, आउनुहुन्छ, मस्तै फुपूहरू हुनुहुन्छ राम्रो, फुपूहरू आउनुहुन्छ नि। तिजमा मन नदुखाए म नभयो भनेर यस्तो उस्तो भनेर अब के गर्ने, त्यही नि फुपूहरू आउनुहुन्छ नि त होइन र। त्यही हो, मन नदुखाए सबभन्दा त्यही हो। अरू त अब छोडेर त अब सबैजना हामी मात्रै जाने होइन होइन। त्यही पनि सबैभन्दा मन लास्टै दुखाउँछिन् कि यिनले। अब तिज आउँदैछ, अब छोरी मान्छेको तिज हो, अब तिजमा कस्तो होला, अब म पहिलोचोटि छोडेर जाँदैछु। बिहे गरेको 2 वर्षसम्म त सँगै हिँड्यो खाइयो, हरेक चिजहरू दुःख सुख परिस्थिति सँगै गरियो, आएका बाधा बन्धनहरू सँगै जुधियो। अहिले पनि अब तिमीले घर सम्हालेर बस, अब म परदेशमा कमाउँछु। अब यिनी अब आउँदै गरे अब तिज छ, अब तिजमा रमाउने तिनी गर्ने त फुपूहरू हुनुहुन्छ, मन ठुलो पार्ने, खुसी हुने। हजुरआमा हुनुहुन्छ, भाइ बहिनी छन् है, म छु, मम्मी बुवा हुनुहुन्छ, हामीले माया दिइरहन्छौँ, गरिरहेछौँ है। त्यही हो सबभन्दा, त्यही हो कुराकानी। अरू केही भन्नु छ? केही भन्नु छ भने अडियन्सहरूलाई केही भनिदेऊ।
राम्रोसँग।
राम्रोसँग जाने, त्यही हो। ल त्यही हो, धेरै नरिसाए है, नरिसाउनु, रिस बढी छ, नरिसाए, त्यही हो, नरिसाए है, त्यही हो, त्यही हो कुराकानी।
रिस। होइन, रिस।
कान्छा भाइ स्कुल जान छ, कान्छा त्यही हो कुराकानी है। नाचेछिन भाइ स्कुल जान अडेल के किन आत्यास? राम्रोसँग गएस् है, राम्रोसँग पढेस्, विषय नलगाएस्, 10मा हो अहिले, एससी दिने हो मेरो भाइले, र राम्रोसँग जा है। कान्छा भाइ हिँडेको, त्यही हो है कुराकानी। रुनी होइन के र, कति रोया हो र यस्तो डन भएर नि, डन डन हो तिमी त, डन DON done. यति माया गर्ने हामी छौँ नि त, हामी फ्यामिली छौँ तिम्रो लागि, किन टेन्सन गर्ने? एक दिन हामी सक्सेस भएपछि दुनियाँ हाम्रो पछि पछि आउनेछ बुढी, तिमी टेन्सन नगर। मनी is everything होइन।
जाम जाम जाम।
म इन्डिया नगएको कति दुनियाँले माटेको कति भनिरहेको थिएँ, ए इन्डिया जा इन्डिया जा, कमा कमा भनेर कति भनिरहेको थिएँ। के गर्ने होइन, दुनियाँको मुख बन्द गर्नको लागि भए पनि जानु पर्दो रहेछ, गर्नु पर्दो रहेछ। हाम्रो पनि दिन आउँछ क्या। हेर अहिले हामीलाई माटो गन्दैन नि पैसा नभएर, तिनीहरूलाई भोलपर्सि हजुर 10-12 लाखको चेक काट्ने आउने गराउनु गराउँ लाग्यो। केही नभए नि ठिक छ भन्ने गरौँ, त्यो ठुलो कुरा नगरौँ, त्यही पनि ठिक छ भन्नेसम्म परिस्थिति गराउन मन छ क्या बुढी। हामीलाई कति नराम्रो भन्छन् होइन, हामीलाई सपोर्ट गर्ने मात्रै छैनन् नि त, नगर न। हामीलाई कति हेप्ने गिराउने बिग्रे भित्के भन्ने मान्छे छन् के मान्छे। त्यसको लागि अब केही पाउनलाई केही गुमाउनु पर्छ, त्यसको लागि अब सरी के भन्यो, यो सिलाउने?
सिलाउनु होला नि यो सिलाउनु होला है, यो सिलाउनु होला।
अरे सिलाउने टेन्सन नगर के, अब यसलाई उहीँ फालेर अर्को नयाँ लिएर आउने हो। ओके
जाम।
जाने हो। अब किन आत्तिया छौ तिमी त घर बस्ने होला, जाने हो र कि जान्छौ?
गाडी आएको छैन।
जान्छ भने हिँड्न जाऊँ फेरि।
घाममा धोउनु,
भाँडा माझ्न छ, घरको काम त कहिले भ्याइन्न, घरको काम बिस्तारै बिस्तारै।
घाममा धोउन्छ भनिरहेको छु कस्तो।
ए किन रिसायो त? फेरि रिसायो तिमी? रिसाउने बानी मलाई मन लाग्दैन। अर्कोचोटि आउँदाखेरि तिमी सब बानी हटाए है पक्का। हटाउँछ कि हटाउनु भन? हटान्न? त्यस्तो के फाइदा भयो त? हटा फाइदै भएन, केही अलिकति हुनपर्छ कि केही फाइदाहरू, त्यो अलि कन्ट्रोल गर्नुपर्छ है। है हुन्छ भनिदियो यतातिर छिटो, हुन्छ कि हुन्न? छिटो जल्दी फास्ट छिटो। अर्कोचोटि आउँदाखेरि म घर आउँदाखेरि यो रिस जतिखेर पनि यति भन्दा नि रिसाउने बानी एकदमै कम सुन्न पाऊँ, त्यति हो। मलाई एउटा डाउट भने त्यही मात्रै हो, एउटा खराब बानी एकदमै रिसाउने, सानो कुरामा पनि एकदमै झडङ्ग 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 बढी गर्ने, सानो कुरामा नि के एकदमै त्यो नहुने, एकदम रिस कम गरेँ है, मैले भनेको छु, बिन्ती छ ल। नरिसाउ नरिसाउ, नपिर नमान। अब म जान्छु, साँझ भए त एक्लै सुत्ने, म कसरी जाने हो यार, म सपना देखेको छु। साँझबाट त एक्लै फुर्लुङ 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 गर्दै कि कान्छी बहिनीसँग सुत्छौ कि एक्लै? कान्छीलाई सुतायो है, नसुताउने, एक्लै सुत्ने? किन डर लाग्छ? डर लाग्दैन? ल ठिक छ, कान्छीलाई सुतायो भने सँग हुन्छ। बस आइसकेको छ, पारी आएर रोक्छ बस एकछिन। ल राम्रोसँग बसी ल,
राम्रोसँग जानलाई फोन गर्नलाई धेरै घर जानु।
ल ल म फोन गर्छु। ल बस, ल राम्रोसँग बस। ए ल फाइनल्ली हाम्रो गाउँको बस रोकौँ। ल बसेँ है, यो राखिदिउँ न। ल बस है, बाबाई भनिदियो। सन्चै हुनुहुन्छ नि? छोरीलाई पठाउन लानुभयो नि दिदी, जाने दुई बाना है।
आउँदै छोरी
ए अनि अर्को कुरा फेरि पीडादायक कुरा त यहाँ हेर्नुहोस् त, मेरो फुपू उहाँ अर्को फुपू हुनुहुन्छ, अनि यत्रीको नानीलाई छोडेर 1.5 वर्षको नानी छोडेर जाँदै हुनुहुन्छ।
जाने।
दिदी कस्तो लागिरहेछ इन्डिया जान लागेको?
कस्तो ठिकै के भने
अब कस्तो लाग्ने हो होइन र? अब त्यही त हो।
नानी छोडेर जाँदैछु।
नानी मलाई दिउ दिउ दिन्छु।
के हुन्छ तपाईँलाई?
आ आ आ आ आ आ ज्ञानी रहेछन् भाइदिए कति राम्रो तरिकाले। हाम्रो फाजु फेरि दिदीको ब्याग के गर्ने यस्तै छ र होइन फाजु, टक्क जो सोइलो भएको छ फाजु आउनु भएको छ र फाजु आउनु भएको छ, फुल फेरि उता झोला हिँड्न हिँड्न छोरीलाई भदैलाई लैछान त पर्यो
यस्तो यस्तो झोला बोकेर पठाउनु पर्यो, त्यही भएर जान्छ। थाहा त
बिचरा, के गर्ने होइन, ठिकै छ।
बसेँ राम्रोसँग बसेन बसेँ है।
म आमासित बस्छु भन,
मम्मीसँग बस्छु भनिदियो, आमासँग बस्छु।
मैले आमासित बस्छु, मम्मी तल जानुहोस् भनिदिनुहोस् है।
माया गर न,
माया गर्छु रे आमालाई, मम्मीलाई माया गर्छु।
माया गर न सानो।
या
फुपू टेन्सन नगर्नुहोस्, दिदी हाम्रो पास हुनुहुन्छ।
होइन गर्दैन।
बिचरा मेरो भान्जीलाई छोलेलाई मम्मी जान लाएको, मम्मी नभए नि आमा हुनुहुन्छ केला है।
ऊ बा त जानुभयो।
ल ल जानुहुन्छ, ल जानुहोस् है, पिर नमान्नु ल ल फुपू है।
ए हुन्छ ल हुन्छ।
बिचरा अब यी सानो नानी छोडेर जान लानु भएको छ नि त दिदी। दिदी नरुनु के, तर यस्तो ठुलो मनको गरेर आउनु बस्नु, नरुनु के, बस्नु आउनु, बस्नु बस्नु बस्नु। तर यस्तो यस्तो गर्न हुन्न के दिदी, यस्तो गर्न हुन्न के र। अब के गर्ने, बिचरा माया त लाग्दो बिचरा आफ्नो छोरीको, के गर्ने अब, नरुनु के। दिदी रुन हुन्न के, रुन हुन्न, केही महिना केही समय त हो र होइन र, नरुनु हुन्न के दिदी।
सानो थियो
अब सानै त अब के गर्ने, सानै छन् बिचरा। यत्तरी केही छैन केही छैन, अब आँसु त आइहाल्छ। अब जसले जे भन्यो भने अब त्यति सानो नानीलाई छोडेर जाने हो, अब नरुन्न भन्यो भने आँसु त आइहाल्छ कि नि दिदी। केही गर्ने अब केही छैन, सबैको बाध्यता यही हो कि दिदी। अब सबैको अब त्यही हो, अब कसैको अब अलि ऊ हुन्छ क्या र, कसैको अब त्यस्तै हो, अब परिस्थिति सबै उ गर्न पर्ने रहेछ क्या र होइन र। टेन्सन नगर्नु, भाइ छ के, भाइ छ, मामा माइजू हुनुहुन्छ उहाँ, अनि हाम्रो घरको फ्यामिली जस्तै त र उहाँ पनि अब त्यो टाढाको ऊ जस्तो होइन, त्यही सबभन्दा नानी छोड्दो भन्ने हो ए बिचरा।
हिजो
ओके यहाँ रोएर हैरान गर्नु तपाईँ फर्केर किन आउनुभयो, मनले मानेन? अरे बिचरा नानी ल जानुभयो। ल रोएर यहाँ बाटो हिँड्दा हेरिरहनु भएको बिचरा। त्यही हो अब यस्तै हो अब परदेशी जिन्दगी। हामी नेपाली फेरि अब आफ्नो देश छोडेर परदेशमा नगएर त बाँच्न सकिन्न नि फुपू,
नर है आफ्नो मन कहाँ
पिर लागिहाल्छ र।
पिर लाग्छ अब के गर्ने के गर्ने त, नरुनु के हेत्तेरी दिदी। के भन्नु भयो के भयो दिदी, नरुनु नरुनु त
सानैमा आमाको काम छ भने
भयो दिदी, फेरि नरुनु के भयो। अब के गर्ने त, समय परिस्थिति सबै गराउँछ त, अनि के गर्ने त, अब समय अनुसार चल्न सक्नुपर्ने रहेछ। अब के गर्ने, जति अब रहरले होइन, अब रहरले होइन नि त, अब बाध्यता हो, केही समय हो, के भएको छ र, अब आइन्छ त, अनि कहिले नआउने गरी जान आएर अनि हो र होइन नि, मन ठुलो पार्ने हो के, रुने नि त के के हुन्छ के के हुन्छ हेर्नु, रुने होइन के, रुने होइन दिदी, रुने नि त म रोएर भने हेर्नु कस्तो के के हुन्छ के के भयो कि दिदी।
मेरो त सानो नानी छ पिर लाग्छ।
अँ के बिचार सानो नानी छ, नरुनु के मेरो दिदी है, तारे भाइ छ नि त। ल ओके गाइस है, आजको भ्लग यतिसम्म हुन्छ। हामी चाहिँ एकदमै टाढा जाने हो, कहाँ जाने हो भन्ने कुरा तपाईँहरूलाई भन्दैनौँ। फिलहाल हामी दिल्लीसम्मको यात्रा हुन्छ, भोलि बिहान हामी दिल्लीसम्म पुग्छौँ। अनि हाम्रो दाजु यहाँ, अनि म, अनि मेरो दिदी, हामी कति तिनजना छौँ होइन जाने यहाँबाट। लामो एकदमै यात्रा हाम्रो 5 दिनको जति यात्रा छ। अब सबै कुराहरू म तपाईँलाई भन्दैन, यहाँसम्म दिल्लीसम्म अब भोलि पुग्छौँ। अनि दिल्लीबाट फेरि भ्लग स्टार्ट गर्छु मैले। अब कहाँ जान्छौँ के गर्छौँ भन्ने कुराहरू तपाईँहरूलाई भनिरहन्छौँ। भिडियो सबैजनाले हेरिरहनु होला, तपाईँहरूको साथ तपाईँहरूको सपोर्ट सधैँ चाहिन्छ हामीलाई। र अबदेखि भ्लग चाहिँ अब मेरो र सीताको, अब म तपाईँहरूलाई त्यो बिचबिचमा दिइरहन्छु, अब कस्तो आउँछ के आउँछ भन्ने कुरा अहिले सबै कुरा नखुलाम। र अर्को कुरा अब के गर्ने, यस्तै त हामी परदेशी होइन, आफ्नो घर छोडेर हामी परदेशीहरूलाई चाहे त्यो ठुलो देश होस् चाहे सानो देश होस् जान नै पर्छ पैसाको लागि। अब नेपालमा त्यस्तो त भविष्य छैन, त्यसको लागि अब के गर्ने यस्तै छ। ल अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला, अहिलेको लागि सी you tomorrow guys. ल।